पर्खिन, डिग्री त गर्न दे, राम्रो जागिर खान्छु, धेरै पैसा कमाएर।
अय्या बिस्तारो गर्न।
गर्दैछु त, लट्टा परेछ अनि बुझिस्। राम्रो जागिर खाइसकेपछि एउटा मूर्ख केटा खोजेर तेरो बिहे गराइदिन्छु, त्यसपछि
गराइस बिहे।
क्या बोलाउँदा पनि आउन छोड्यौ। केटाहरू नै पठाउनु पर्यो मैले। हुँदा हुँदा गुन्डाहरू पनि पाल्न थालिछौ। हिजो पार्टीमा तिमीलाई उसले जे गर्यो गलत गर्यो। त्यो मान्छेले हिजो ज्यादा पिएको थियो। मलाई विश्वास छ तिमी यस्ता झिना मसिना कुराहरू पचाउन सक्छौ। घाटा तिमीलाई नै छ। सोच, ऊ विदेशबाट आएको हाम्रो पाहुना हो। उसैको भरोसामा हाम्रो कम्पनी चलेको छ। यदि ऊ रिसायो भने मेरो व्यापार पनि ठप अनि तिम्रो व्यापार पनि ठप। योभन्दा धेरै मैले सम्झाइराख्नु पर्दैन। रिसले तिमी जस्तो सुन्दरीलाई कुरूप बनाउँछ। त्यसैले रिसलाई एकातिर पन्साइदेऊ। जिन्दगीलाई रमिता होइन रमाइलो बनाऊ। तिमी जस्तीलाई पनि भजन मन पर्न थाल्यो।
के रे?
आश्रमको हिसाब किताबलाई छर्लङ्ग पार्नुस्, नत्र तपाईहरूलाई यो बुढाबुढीको आत्माले सराप्ला। म पनि तपाईहरूलाई छोड्दिनँ नि।
जानुस्। कहाँ जानुहुन्छ? के गर्नुहुन्छ? के गर्नुहुन्छ? हँ?
मसँग यसरी च्याठेर कुरा नगर्नुस्, खुरुक्क मेरो कुराको जवाफ दिनुस्।
जानुस्, जहाँ गए नि जानुस्, केही नाप्दैन। झन् सिनियर भनेर नरम भएर बोल्यो, त्यति नै पो पेल्नु खोज्दै रहेछ है।
नरम त म भएकी छु, यदि म कडा भएँ भने तपाईहरूलाई राम्रो हुँदैन।
के गर्छस्? हँ?
ए मन्दिरा,
छोड मलाई। के गर्छस्?
बुढाबुढीको लागि भनेर 10 ठाउँबाट जम्मा गरेको पैसा यसरी हराउन थालेपछि को चुप लागेर बस्छ? मैले के गर्नुपर्छ मलाई पनि थाहा छ।
धेरै बोल्छस्?
के गर्नुभएको तपाईँहरूले यो? आफूभन्दा सिनियरसँग गर्ने व्यवहार यही हो?
ए तँ पनि आइपुगिस्? यो सबको बीचमा त नबोल, नत्र पहिलाको हिसाब किताब यहीँ गर्छु म। तैँले केही पनि बुझेकी छैनस्।
मैले सब बुझिसकेँ। आश्रमको नाममा मोटाउने तपाईँहरूलाई चिन्न समय लाग्दैन। हिँड्नुहोस् आमा, घिउ खान पल्केकाहरूको जिब्रो कसरी थुत्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
आश्रममा सधैँ आउने गरेछ?
होइन, कुनै साल एउटामा, कुनै साल अर्कोमा।
ए, त्यसो भए वर्षमा एकचोटि।
हजुर, आमाको तिथिको दिन। आश्रम गएर बुढाबुढीको सेवा गर्यो भने आमाको आत्माले शान्ति पाउँछ कि भन्ने आश न हो।
कति भयो आमा बित्नु भएको?
4 वर्ष भयो।
यस्तै हो, जीवनको गाडी कुन ठाउँमा कुन बेलामा गएर रोकिन्छ थाहा नै पाइँदैन। रोक रोक, यही हो मेरो घर।
आउनुहोस्।
नमस्ते मिस।
मिस्टर जोनलाई खबर गरिदिनुहोस्।
हजुरको नाम?
प्रिया।
ऊ विदेशबाट आएको हाम्रो पाहुना हो। उसैको भरोसामा हाम्रो कम्पनी चलेको छ। यदि ऊ रिसायो भने मेरो व्यापार पनि ठप अनि तिम्रो व्यापार पनि ठप।
उमेर हेर्दा त रहरमै रमाउने जस्तो छ, तर कति बुझे कि, अधिकार पनि जाने कि, मर्यादा पनि थाहा पाए कि। संसार उसका लागि होइन, ऊ चाहिँ संसारका लागि बने जस्ती, त्यस्ता पनि हुँदा रहेछन्।
त्यस्ती राम्री केटी भेटेको बेलामा कुरा गर्नु पर्दैन? यो लट्ठुको पनि त बिहा गर्ने बेला भइसक्यो नि।
कस्तो कुरा गर्नुभएको हजुरले? पहिले भेटमा मैले कसरी भन्नु तिमी मेरो छोरासँग बिहा गर भनेर?
तिमीले कुरा गर्न नसके मलाई फोन लगाइदेऊ नि त, म कुरा गर्छु। हाम्रो छोराले तिमीसँग बिहा गर्छ भनेर भनिदिन्छु म।
त्यस्तो हतार गर्नु पनि राम्रो हुँदैन। फुर्सद मिलाएर आऊ भनेकी छु, अनि उसको कुरा बुझुला नि। ल लौ, कहाँ गएछ? अहिले त यहीँ थियो त।
त्यसलाई लाज लाग्यो।
त्यो केटी आफ्ना लागि होइन, अरूका लागि बाँचे जस्ती, फूल जस्ती, आँखामा राखे पनि नबिसाउने, दुनियाँ भन्दा धेरै फरक देखिन्छ ऊ। त्यस्ती बुहारी उसले मानिदिए त एकै तालमा हुन्छ भन्थे।
ए, तिमी पनि भेट्न आयौ? ऊ यति राम्री छ कि त्यसलाई भेट्न सबैजना मरिहत्ते गर्छन्। फरक यति हो, कोही एक दिनका लागि भेट्न खोज्छन्, कोही दुई दिनका लागि। तर तिमी चाहिँ कति दिनका लागि भेट्न खोज्दैछौ?
जिन्दगीभरको लागि।
सक्छौ सम्हाल्न?
अस्ति म एकदम टेन्सनमा थिएँ, thanks पनि भन्न बिर्सेछु, नरिसाउनुहोस् है।
ठिकै छ।
तपाईँलाई कफी मनपर्छ?
ल, पैसा ल्याउनु बिर्सेछु।
त्यसो भए तपाईँको साथीले मलाई भूत पो सम्झेको। अझै पनि हेर्नुहोस् है, म यताबाट भूत देखिन्छु कि यताबाट।
नबोलेरै पनि धेरै कुरा भन्छन् उसका आँखाहरूले। केही नभन्दा पनि सबै कुरा बुझ्छ जस्तै लाग्छ उसको मनले। फूलको कोमलतासँग साटिएकी छे, प्रकृतिको सरलतासँग रमिएकी छे। मान्छेले दिने उपमाहरूभन्दा धेरै बाहिर, मनभन्दा धेरै भित्र, त्यतै कतै हुन्छ।
फ्रेन्च।
तिमी गीत हौ कि कहानी हौ, मेरै सुन्दर बिहानी हौ। तिमी गीत हौ कि कहानी हौ, मेरै सुन्दर बिहानी हौ। लौ न तिमी नै बताइदेऊ, लौ न तिमी नै बताइदेऊ। तिमी सुर हौ कि सरगम हौ, मेरै सुन्दर सङ्गीत हौ। तिमी सुर हौ कि सरगम हौ, मेरै सुन्दर सङ्गीत हौ। लौ न तिमी नै बताइदेऊ, लौ न तिमी नै बताइदेऊ।
तारिफ धेरै गर्यो मेरो रूप हेरी, मायालाई जस्तो गरी बिर्सन्छौ कि फेरि। तारिफ धेरै गर्यो मेरो रूप हेरी, मायालाई जस्तो गरी बिर्सन्छौ कि फेरि। भरोसा हुँदै हुन्न अनौठो छ मान्छे, जता राम्रो उतै आँखा लगाउँछ मान्छे।
कहाँबाट आयौ फुल सरी मगमगाइदियौ, लौ न तिमी नै बताइदेऊ।
तिमी माया हौ कि मोहनी हौ, लाग्छ मलाई सताउँछौ।
सोचे जस्तो पाउँदैनन् सबले माया मनले रोजे जस्तो। ओ दुनियाँ त्यस्तो हुन्न तिमीले सोचे जस्तो, पाउँदैनन् सबले माया मनले रोजे जस्तो। आशा र विश्वास छ मलाई भने तिम्रै जिन्दगी यो बिताउँछु म त तिमीसँगै। अलि अलि गर्दै छेउ सर्दै मुस्कुराइदियो, लौ न तिमी नै बताइदेऊ।
तिमी बादल हौ कि पागल हौ, लाग्छ मलाई माया गर्छौ। तिमी बादल हौ कि पागल हौ, लाग्छ मलाई माया गर्छौ। लौ न तिमी नै बताइदेऊ, लौ न तिमी नै बताइदेऊ।
प्रिया, म तिमीलाई एकदमै मन पराउँछु। के मसँग बिहे गर्छौ? छ्या, भयो। ए Priya, I love you. Priya, म तिमीसँग बिहे गर्छु। कुल पार नि। हे प्रिया,
ओ भाइ, रिङ्गटा लाग्यो।
आफ्नो काम गर्नुहोस् यार।
यो ठाउँ नै यस्तै छ, तपाईँ जस्तो त कति आउँछन् कति आउँछन् यहाँ।
ए खुर्कन, आफ्नो काम गर्नुहोस् भनेको, जानुहोस् त।
लौ त पर्खिराख।
मुडमा। प्रिया, प्रिया, म ह्याप्पी बर्थडे।
मेरो बर्थडे होइन आज।
ओ नानी, दिमाग बढालिएपछि सधैँ बर्थडे हो बर्थडे। त्यो भाइ अघिदेखि रन्थनिएर बसेको छ, सम्हाल्नुहोस्, राम्रो जोडी छ, बधाई छ हौ बधाई।
एनिवे, मलाई किन बोलाएको?
खोइ मैले त कतैबाट पनि देखिनँ यिनलाई भूत।
यस्तै हो।
तेरो साथीले चाहिँ कसरी देखे यिनलाई भूत?
आमा, म जान्छु।
एकैछिन।
नदेख्यौ भन्छ, देखिरहन्छ यो नजरले।
नसोचु भन्छ सोचिरहन्छ यो दिमागले, नसम्झु भन्छ सम्झिरहन्छ यो मनले। कहिले दिनमा आउँछ, कहिले रातमा आउँछ, कहिले गीतमा, कहिले सङ्गीतमा।
त सुँगुरले कहाँबाट भेटिस यति राम्री केटी? कुरा गरिस् नत्र फुत्किली।
म जान्छु।
जानेर।
हजुर।
अनि उसको घर को गरेछ सोधिस्?
सोधेको छैन, छोड्नु नि।
अनि काम चाहिँ के गर्दै रहेछ सोधिस्?
सोध्नै भ्याएको छैन, छोड्नु नि, जान आँटिसके।
तैँले मन त पराइस् अनि बिहा गर्छु भनिस् त?
प्रिया,
पहिला छोड्नु नि, त्यसपछि भन्छु त, छोड्नु नि।
केही थाहा छैन माया गर्ने।
अबदेखि तिमी एक्लै छैनौ। आजको दिनदेखि हामी छौँ तिम्रो अभिभावक, बुझ्यौ?
गएर खुरुक्क भनिहाल, नत्र खालास ठुलो भाग। जा भने खुरुक्क जा भन्छु।
छोड्नु नि त।
ए जा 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 जा।
के
हामीलाई त मन पर्यो, जा लिएर आइज।
यत्रो लाठे भइसक्यो, जे पनि सिकाउनु पर्ने। हेर त।
त के गर्दैछस् प्रिया? त्यो परिवारको नजिक जाने अधिकार छैन तसँग। त्यो अधिकार तैँले गुमाइसकेकी छस्। त्यति राम्रो परिवारलाई किन बिगार्न खोज्दैछस्?
उता जानु भनेको, उता जानु, छोरीको अगाडि नजिस्किनु है।
चुप लगाएर खाऊ न।
किन भनेको त?
के खाऊ न भने,
होइन, कति जिस्किनु भएको?
होइन खाऊ न भने, प्लिज के खाऊ न भने।
प्रिया,
के भयो? किन दौडेको?
कस्तो कुरा स्यासानै भयो।
ल्यौ,
Thank you.
भयो, ठिक छ, अब भन।
I'm okay. म तिमीसँग बिहे गर्न चाहन्छु। बुवामा पनि ओके हुनुहुन्छ? हुन्छ भनिदिउ।
थाकिसकिस् प्रिया, त बिसाउने एउटा ठाउँ पाएकी छस्। हिजोलाई बिर्सिएर भोलिलाई सोच। तेरो दिमागले तँलाई दयाबाट टाढा हुन अराए पनि एक पटक आफ्नो मनलाई सोध, ऊ दयालाई कति चाहन्छ। दयालाई किन तिरस्कार गर्छस् त?
जवाफको लायक पनि सम्झिनौ है मलाई।
आऊ मसँग। डुब्न सक्छौ? सक्छौ डुब्न? डुबेर देखाऊ।
के कुरा गरेको तिमीले यो?
तिम्रो दुनियाँ दुर्गन्धित बनाउनु छैन मलाई। मलाई त केही फरक नपर्ला, तर मेरो नजिक आउँदा तिमी र तिम्रो परिवारको सुगन्ध नभागोस्। म त बगिरहन्छु यसै गरी, सफा बस्न चाहने यो दुनियाँको फोहोर पखाल्दै।